विश्व प्रेस स्वतन्त्रता दिवस चाहिँ संसारभरिका पत्रकारहरूले उत्सवका रूपमा मनाउँछन्। खास गरी यो प्रेस स्वतन्त्रताका पक्षधरहरू अनि यो नागरिकका आवाजहरू जो चाहिँ आम नागरिक छन् उनीहरूका आवाजहरू चाहिँ सञ्चार माध्यममा पनि त्यसले महत्त्व पाउनुपर्छ भनेर एउटा के अरे विन्डहक घोषणापत्र जारी भएको थियो 1993मा। र त्यही घोषणापत्रका बुँदाहरूलाई कार्यान्वयन गर्नका लागि त्यसलाई चाहिँ तपाईँको एउटा अनुभूति दिलाउनका लागि नागरिक स्तरमा यसलाई अभियानका रूपमा चाहिँ युनेस्कोले मनाउन थालेको हो। र हामीले अहिले हाम्रो सन्दर्भमा पनि यसलाई प्रेस स्वतन्त्रताको सम्पूर्ण रूपमा निर्बाध ढङ्गले चाहिँ अभ्यास गर्ने चाहिँ एउटा उत्साह जाग्ने दिनका रूपमा हामीले यो दिनलाई लिन्छौँ। पत्रकार महासङ्घले आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण उत्सवका रूपमा नेपालमा यो दिवसलाई मनाउने गर्छ। यो आज पनि हामीले महाधिवेशनसँग यसलाई जोडेर यो दिवसलाई मनाइराखेका छौँ। यसले पनि यो दिनको महत्त्वलाई दर्शाउँछ भन्ने हामीलाई लाग्छ। खास गरी प्रेस स्वतन्त्रताका पक्षमा लड्दै लड्दै शहादत प्राप्त गरेकाहरूप्रति सम्मान दिने, पत्रकारिताका समकालीन मुद्दाहरूको चाहिँ पहिचान गर्ने, छलफल गर्ने र त्यसका आधारमा अगाडि बढ्ने बाटो तय गर्ने दिनका रूपमा यो दिनलाई हामीले खास गरी सम्झन्छौँ, लिन्छौँ। र नेपालमा पनि हामीले यो महाधिवेशनसँग जोडेका कारणले महाधिवेशनकै हलमै यो दिवसको महत्त्वको बारेमा चर्चा गर्ने, प्रेस स्वतन्त्रताको सन्दर्भमा नेपालमा जुन अहिलेको अवस्था छ त्यसको चर्चा गर्ने, यो दिनमा हामीले प्रेस स्वतन्त्रता सम्बन्धी रिपोर्ट पनि सार्वजनिक गर्छौँ। र यो वर्ष, यो अङ्ग्रेजी वर्ष यो मे थर्डसम्म आइपुग्दाखेरि चाहिँ यो मे थर्डदेखि मे थर्डसम्मको चाहिँ तपाईँको रिपोर्ट हेर्दाखेरि 62वटा प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन्। त्यहाँ राज्यद्वारा भएका प्रेस स्वतन्त्रता हननका घटनाहरू पनि उल्लेख छन्, गैर राज्य पक्षबाट भएका पनि उल्लेख छन्। धम्कीहरू, दुर्व्यवहारहरू, गिरफ्तारीहरू, कब्जाहरू, पेसागत सुरक्षा जस्ता शीर्षकमा हामीले चाहिँ त्यो हेर्दाखेरि थुप्रै पत्रकारहरू पीडित भएको अवस्था छ। अहिले पनि कार्यपालिका, व्यवस्थापिका मात्रै होइन, न्यायपालिकाका निर्णयहरू पनि प्रेस स्वतन्त्रतालाई कतै कतै चाहिँ तपाईँको अप्ठ्यारोमा पार्ने ढङ्गका आउन थालेका छन्। यसले गर्दाखेरि राज्यका हरेक संरचनाहरू र राज्यका स्टेक होल्डरहरू प्रेसप्रति अनुदार बन्दै गइराखेको बेलामा आजको दिनमा हामीले प्रेस स्वतन्त्रताको मुद्दालाई अझ विशेष छलफलको विषय बनाउने र यसमा एउटा साझा धारणा निर्माण गर्ने र प्रेस स्वतन्त्रताको चाहिँ एउटा सशक्त अभ्यास गर्ने सन्दर्भमा चाहिँ एउटा बलियो आत्मविश्वास एउटा प्राप्त गर्ने दिनका रूपमा हामीले यो दिनलाई आज मनाउनु पर्नेछ। सँगसँगै श्रमजीवी पत्रकारहरूको सवाल छ। यो क्षेत्रलाई श्रम शोषण मुक्त क्षेत्रका रूपमा चाहिँ हामीले चाहिँ स्थापित गर्न जरुरी छ। एउटा राज्यका हरेक संरचनाहरू कमजोर प्रतीत हुँदै गर्दाखेरि ती सबै संरचनाहरूलाई सबल बनाउनका लागि एउटा अभियान पनि मिडियाले खेल्न सक्छ। त्यसका लागि हामी हाम्रो कमजोरीलाई पनि हटाउँदै, हाम्रा असहजतालाई पनि सहजतामा परिणत गर्दै एउटा नैतिक ग्राउन्ड निर्माण गरेर चाहिँ हामीले चाहिँ राज्यका सबै संरचनाहरूलाई प्रभावकारी बनाउने सन्दर्भमा पनि काम गर्न जरुरी छ। यही ढङ्गले हामीले यो वर्षको प्रेस स्वतन्त्रता दिवसलाई मनाउँदैछौँ।